कुनै पनि सवारी साधनको मूल्यभन्दा बढी त्यस सवारी साधनको लागि वार्षिक तिर्नुपर्ने करको चिन्ता सवारी धनीलाई बढी हुने गर्दछ। यदि सवारी साधन राखेको बापत वार्षिक कर तिर्नु नपर्ने हुँदो हो त पक्कै पनि एकै व्यक्तिसँग अहिले भएको सवारी साधनको सङ्ख्याभन्दा बढी सवारी साधन हुनेमा दुई मत नहोला। सवारी साधन राखे बापत वार्षिक रूपमा कति त कर तिर्नु पर्दछ भन्ने विषयवस्तुलाई समेटेर आजको भिडियो बनाउँदैछु। सवारी कर प्रदेश सरकार मातहतको कर हुने भएकोले नेपालको सातै प्रदेशमा भिन्न भिन्न सवारी कर रहेको छ। यो भिडियोमा प्रदेश 1 सरकारले हाल यानि कि आर्थिक वर्ष 2077-78मा कायम गरेको करको बारेमा विस्तृत जानकारी प्रदान गर्ने कोसिस गर्दैछु। तसर्थ यहाँमध्ये कोही पहिलोपल्ट मेरो युट्युब च्यानल नलेज हबमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहुन र यो भिडियो अन्तिमसम्म हेर्नलाई अनुरोध गर्दछु। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। माथि नै उल्लेख गरिए अनुसार यो भिडियो प्रदेश 1 सरकारको हालको करको सम्बन्धमा रहेको छ। अब यसमा सबभन्दा पहिला हामीले के बुझ्नुपर्ने हुन्छ भने निजी सवारी साधनमा लाग्ने कर यस प्रकारको छ, यानि कि निजी सवारी साधनको कर भिन्दै हुन्छ। अब निजीमा पनि क यानि कि कार, जीप, भ्यान र माइक्रोबसको वार्षिक कर दर हो यो। कमा कार, जीप र भ्यान, माइक्रो, फेरि भन्दैछु, कार, जीप, भ्यान र माइक्रोबसको अ 1000 सिसीसम्मको वार्षिक 21,000, 1001 देखि 1500 सिसीसम्मको वार्षिक 23,000, 1501 सिसीदेखि 2000 सिसीसम्मको 30,000, 2001 सिसीदेखि 2500 सिसीसम्मको 35,500, 2501 सिसीदेखि 2900 सिसीसम्मको 41,000, 2901 सिसीदेखि माथि सबैको 58,500। अब ख dozer, excavator, loader, roller, tipper, crane जस्ता मेसिनरी उपकरण र मिनी टिप्परहरू। यसमा पनि खको पनि a dozer, excavator, loader, tipper, roller, crane जस्ता मेसिनरी उपकरणहरूको 38,500, आ मिनी टिप्पर रु 27,500। ग number auto rickshaw, three wheeler, tempo, tractor र पावर टिलरको गको पनि अ auto rickshaw, three wheeler, tempo रु 5,000, आ ट्र्याक्टर रु 4,500, ई पावर टिलर रु 3,500। अब घ number mini truck, mini bus रु 24,500। अङ्ग नम्बर ट्रक बस रु 33,000। च मोटरसाइकल, मोटरसाइकलको अ 125 सिसीसम्मको रु 2,800, आ 126देखि 250 सिसीसम्मको रु 4,500, ई 251देखि 400 सिसीसम्मको रु 9,000, अर्को 401 सिसीदेखि सब माथि सबै रु 16,500। 2 नम्बर भाडामा दर्ता भएका सवारी साधनमा द्याय बमोजिमको कर लाग्नेछ। क कार, जीप, भ्यान, माइक्रोबसको सम्बन्धमा यसको पनि अ 1300 सिसीसम्मको रु वार्षिक दर हो रु 8,500, 1301देखि 2000 सिसीसम्म रु 9,500, 2001देखि 2900 सिसीसम्मको रु 11,500, 2901देखि 4000 सिसीसम्मको रु 13,500, 4001देखि माथि सबैको लागि रु 16,000। ख dozer, excavator, loader, roller, tipper, crane जस्ता मेसिनरी उपकरणको लागि रु 18,000। ग auto rickshaw, three wheeler, tempo, tractor र पावर टिलरको लागि यसमा पनि अ अटो रिक्सा, थ्री व्हिलर र टेम्पोको रु 4,500, ट्र्याक्टरको रु 2,700, ई पावर टिलरको रु 2,500। घ नम्बरमा मिनी ट्रक, मिनी बस रु 12,500, अङ्क नम्बरमा मिनी ट्रिपर रु 15,000, च ट्रक, बस, तेल ट्याङ्कर रु 17,000। यसको 3 नम्बर अब नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको नाममा दर्ता भएका सवारी साधनहरूलाई क्रमशः 2 बमोजिम लाग्ने सरह कर लाग्नेछ, यानि कि मैले माथि उल्लेख गरे अनुसारको 2 नम्बरको सरह कर लाग्नेछ। 4 नम्बरमा विद्युतीय माध्यमद्वारा सञ्चालित सवारी साधनमा सवारी साधन कर लाग्ने छैन। पेट्रोलियम पदार्थ बाहेक अन्य इन्धनद्वारा सञ्चालन हुने सवारी साधनमा क्रमशः 1 र 2 बमोजिम लाग्ने सवारी साधन करमा 20% छुट हुनेछ। अर्को 5 नम्बरमा सुरु पैठारी मितिले 1 वर्षभन्दा कम अवधि भएमा दामासाहीले सवारी साधन कर कट्टा गरिनेछ, तर आयात मितिले 1 वर्षसम्म व्यापार मौजदातमा रहेका सवारी साधनमा यस्तो कर लाग्ने छैन। 6 नम्बरको नम्बर मध्ये क, सवारी साधन बिग्रिएको वा अन्य कुनै कारणबाट सो सवारी साधन चलाउन नपाएको भनी नेपाल सरकार, प्रदेश सरकारले ठहर्याएको कुनै व्यक्ति वा संस्थाको नाममा दर्ता भएको सवारी साधनलाई सवारी साधन कर लाग्ने छैन। ख, कुनै सवारी धनीले आफ्नो सवारी साधन बिग्री वा अन्य कुनै कारणले पुनः सञ्चालनमा ल्याउन नसक्ने भए लगत कट्टाको मितिसम्मको सवारी साधन कर तथा दस्तुर तिरी लगत कट्टा गर्न सकिनेछ। 7 नम्बर, प्रदेश नम्बर 1 बाहिर दर्ता भई प्रदेश नम्बर 1 अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूमा सर्वसम्मति भई दर्ताको लागि आउने सवारी साधनहरूको हकमा उत्पादनका मितिले 10 वर्षभन्दा पुराना सवारी साधनहरूलाई लाग्ने सवारी साधन करमा 10 वर्षभन्दा बढीको प्रत्येक वर्षको लागि 5% दरले थप गरी सवारी साधन कर लाग्नेछ। तर त्यस्तो थप गरिएको रकम सवारी साधनको लागि तोकिएको कर रकमभन्दा बढी हुने छैन। 8 नम्बर, भाडाका बस, मिनी बस तथा माइक्रो बसका सवारी साधनले विद्यार्थी तथा ज्येष्ठ नागरिकलाई सहुलियतको रूपमा भाडामा छुट दिए बापत त्यस्ता सवारी साधनका धनीले तिर्नुपर्ने सवारी साधन करमा 60% छुट पाउनेछन्। 9 नम्बर, जुनसुकै सवारी साधनका धनीले चाहेमा लाग्ने सवारी साधन कर प्रचलित दरका आधारमा एकमुष्ट रूपमा 5 वर्षसम्मका लागि एकैपटक भुक्तानी गरी नवीकरण गराउन सक्नेछन्। यसरी अग्रिम रूपमा 5 वर्षको सवारी साधन कर एकमुष्ट बुझाई नवीकरण गराएमा लाग्ने सवारी साधन करमा 10% छुट हुनेछ। 10 नम्बर, सार्वजनिक सङ्ग्रहालयमा प्रदर्शनीका लागि राखिएका 20 वर्षभन्दा पुराना सवारी साधनलाई वार्षिक तिर्नुपर्ने सवारी साधन कर लाग्ने छैन। 11 नम्बर, क्रमशः 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि दमकल, एम्बुलेन्स तथा शव वाहनलाई सवारी साधन कर लाग्ने छैन। 12 नम्बर, 20 लाख रुपैयाँभन्दा बढीको सवारी साधन खरिद गर्दा सम्बन्धित सवारी साधन क्रेताले एकाउन्ट पेई चेकबाट मात्र विक्रेतालाई रकम भुक्तानी गर्नुपर्नेछ। 13 नम्बर, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्न मिल्ने गरी बनाइएका 150 सीसीसम्मका स्कुटरमा सवारी साधन कर लाग्ने छैन। 14 नम्बर, नेपालमा हाल सञ्चालनमा रहेका पुराना ट्रकलाई नेपालमा नै बन्द कन्टेनरको रूपमा रूपान्तरण गर्न निवेदन दिने सवारी साधनका धनीलाई निजले बुझाउनु पर्ने सवारी साधन कर बापत 50,000 रुपैयाँ वा 4 वर्षको सवारी साधन कर बापत हुन आउने रकम मध्ये जुन घटी हुन्छ सो बराबरको रकम छुट दिनेछ। 15 नम्बर, नेपाल सरकारले जफत गरी लिलाम गरेको सवारी साधनमा सो मितिभन्दा अगाडिको अवधिको यस्तो कर लाग्ने छैन। 16 नम्बर, 20 वर्ष पुरा भएका सार्वजनिक सवारी साधन सञ्चालन गरी जफत अवस्थामा त्यस्ता सवारीले वार्षिक रूपमा तिर्नुपर्ने सवारी कर नतिरेको रहेछ भने त्यस्ता सवारीमा लाग्ने करमा आर्थिक वर्ष 2077-78 को अन्तिममा तिर्न आएमा 50% छुट दिई बाँकी रकम सम्बन्धित सवारी धनीसँग असुल गरी त्यस्ता सवारीको लगत कट्टा गरी दर्ता प्रमाणपत्र खारेज गर्ने। 17 नम्बर, कुनै सवारी दुर्घटनाग्रस्त भई चेसिस, इन्जिन वा बडी काम नलाग्ने अवस्था भएको वा बाढी, पहिरो तथा नदीमा डुबी नभेटिने अवस्था भएमा त्यस्ता सवारीहरूको लगत कट्टा गरी सवारी दर्ता प्रमाणपत्र खारेज गर्ने अवधिसम्म कर असुल गर्न बाँकी रहेछ भने त्यस्तो सवारी सञ्चालन भएको अवधिको मात्र कर तिर्नुपर्ने, बाँकी अवधि छुट दिने व्यवस्था हुनुपर्ने। 18 नम्बर, कुनै सार्वजनिक तथा निजी सवारीको 10 वर्षसम्म सवारी कर नतिरी दर्ता प्रमाणपत्र फेल भएको रहेछ र त्यस्तो सवारीको धनीले दर्ता प्रमाणपत्र खारेज गर्न चाहेमा एकपटकको लागि पछिल्लो 3 आर्थिक वर्षको सवारी कर जरिवाना समेत आर्थिक वर्ष 2077-78 असार मसान्तभित्र तिरी दर्ता किताबबाट लगत कट्टा गरी सवारी दर्ता प्रमाणपत्र खारेज गर्न सक्नेछ। 19 नम्बर, कुनै सार्वजनिक तथा निजी सवारी 10 वर्षभन्दा बढी अवधिको सवारी साधन कर तिर्न बाँकी रहेछ भने त्यस्तो सवारीको धनीले लगत कट्टा गरी प्रमाणपत्र खारेज गर्न चाहेमा एकपटक पछिल्लो 5 आर्थिक वर्षको सवारी कर आब 2077-78 असार मसान्तभित्र तिरी दर्ता किताबबाट लगत कट्टा गरी साबिकको दर्ता प्रमाणपत्र खारेज गर्न सक्नेछ। 20 नम्बर, कुनै सार्वजनिक सवारीले 10 वर्षभन्दा माथि जतिसुकै आर्थिक वर्षको सवारी कर तिर्न बाँकी रहेछ भने एक पटकलाई 50% सवारी साधन कर तिरी सवारी सञ्चालन गर्न पाउने, तर 20 वर्ष अवधि पुगेको हकमा यो छुट लागू हुने छैन। यिनै हुन् प्रदेश 1 नम्बर सरकारले हाल कायम गरेको सवारी करहरूको दर अनि विभिन्न सवारी करमा दिइने छुट अनि अन्य व्यवस्थाहरू। आशा छ यो भिडियो हजुरहरूलाई फलदायी भएको होला। यदि मेरो यो भिडियो मन परेको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला। यहाँहरूलाई अझै केही कुरा, यदि यो भिडियोमा अझै केही कुरा छुटेको छ जस्तो लागिरहेको छ भने त्यो कुरा कमेन्ट गर्नुहोला। म त्यो कुरालाई समेट्ने प्रयास गर्छु अर्को भिडियो मार्फत। धन्यवाद। Thank you. Thank you for watching this video. Thank you.